दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। हामी नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा विरुद्ध सर्वोच्चमा परेको अदालतको अवहेलना सम्बन्धी मुद्दाको पेशी संयुक्त इजलासमा परेको खबरका साथ उपस्थित भएका छौं। यो मुद्दाको पेशी कार्यवाहक प्रधानन्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश नित्यानन्द पाण्डेको संयुक्त इजलासमा परेको हो। उक्त इजलासमा आज 14वटा मुद्दाको सुनवाईका लागि पेशी तोकिएकोमा थापाको अवहेलना मुद्दा सूचीको पहिलो नम्बरमा रहेको छ। थापा विरुद्ध गएको आइतबार अदालतको अवहेलनामा कारवाहीको माग गर्दै सर्वोच्च अदालतमा निवेदन दर्ता भएको थियो। अधिवक्ता अनन्तराज लुइटेल, अभिमा उप्रेती र विशाल थापाले महामन्त्री थापा विरुद्ध निवेदन दिएका हुन्। थापाले गएको बिहिबार लोकतन्त्र दिवसको अवसरमा आयोजित संवाद कार्यक्रममा सर्वोच्च अदालतले डिल गरिरहेको छ, हान्दिउँ हान्दिउँ भनिरहेको छ भन्ने अभिव्यक्ति दिएका थिए। उनको यो अभिव्यक्ति स्वतन्त्र न्यायपालिकाको गरिमा र आस्थामा आघात पार्ने खालको रहेको दावी गर्दै कारवाहीको मागसहित शुक्रबार निवेदन पेश भएको थियो। थापाले संवैधानिक निकायका पदाधिकारीको नियुक्तिमा सर्वोच्च अदालतले डिल गरेको दावी गर्दै भनेका थिए, अहिले सम्मानित अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतको विषयलाई 2-3 वर्षदेखि तँलाई हान्दिउँ भनेर झुलाएर राखेको छ। कहिले हेर्दा हेर्दै भन्छ, कहिले भ्याइ नभ्याइ भन्छ, कहिले भोलि हेर्ने भन्छ। त्यसैले अदालतको विश्वसनीयतामाथि प्रश्न गराउँछ। आयोगका पदाधिकारीहरूको कार्यकाल सकिने समय भइसक्दा समेत नियुक्तिको परीक्षण नभएको उनको भनाइ थियो। उनले अदालतले डिल गर्यो, अब त्यसको विश्वसनीयता के रहन्छ भन्दै प्रश्न गरेका छन्। गगनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत दोषीलाई कारवाही गर्ने कुरामा राजनीतिक डिल गर्ने गरेको टिप्पणी गरे। उनले लोकतन्त्रको कडीका रूपमा रहेका संस्थाहरूप्रति जनताको विश्वास घट्दै गएको बताए। अदालत, अख्तियार र संसदको प्रभावकारितामाथिको निराशा पैदा भइरहेको उनको भनाइ छ। गगनले अख्तियार, अदालत, संसद र पार्टीमाथि जनतामा संशय पैदा हुनु नै लोकतन्त्रको मुख्य चुनौती रहेको बताए। उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउन लागेको चर्चा कोट्याउँदै कांग्रेसबाट राष्ट्रपतिबाट हुने मान्छेलाई पार्टीमा नफर्काइने पनि बताएका थिए। उनले सबै सार्वजनिक पद धारण गरेका व्यक्तिले आफ्नो संस्थाको गरिमा राख्नुपर्ने पनि बताएका थिए। अधिवक्ता त्रयले भिडियो, अखबार र अनलाइनमा प्रकाशित समाचारको प्रमाण समेत निवेदन पत्रमा पेश गरेका छन्। अहिले संवैधानिक नियुक्तिको विषयलाई सर्वोच्च अदालतले हेर्दा हेर्दैमा राखेको छ।